तपाईले यो कार्यक्रम प्रत्येक हप्ता रेडियो मेनसाइम 103.4 मेगाहर्जबाट सुन्दै आइरहनु भएको छ र हाम्रो अनलाइन सेवा www.mfm.com.np मा लगइन गरेर तपाईले विश्वभर एकसाथ सुन्न सक्नुहुन्छ। राज्यले सरकारी विद्यालयको लागि धेरै धनराशि लगानी गरेको छ, तर लगानी गरे अनुसारको पढाइ भने हुन सकेको छैन हाम्रो सरकारी विद्यालयहरूमा। बोर्डिङमा अंग्रेजी राम्रो पढाइ हुने भएकोले अभिभावकले आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा भर्ना गर्ने गरेका छन्। तर म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 साबिक आम्बुङ 6 अवस्थित सरस्वती माध्यमिक विद्यालयले चाहिँ आफ्नै विद्यालयमा राम्रो अंग्रेजी पढाउनको लागि अक्षयकोष स्थापना गर्ने अभियानमा लागेको छ। सरस्वती प्राथमिक विद्यालयले अक्षयकोष स्थापनाको अभियानलाई कसरी अगाडि बढाइरहेको छ त? कार्यक्रममा आज हामी यसै विषयको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। संवादका लागि कार्यक्रममा आजको अतिथि हुनुहुन्छ म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 आम्बुङमा अवस्थित सरस्वती प्राथमिक विद्यालयका प्रधानाध्यापक लालबहादुर घतानी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमबहादुर लिम्बू। तपाईहरु दुवैजनालाई कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ।
धन्यवाद। नमस्कार।
आफ्नै गाउँको विद्यालयलाई राम्रो बनाउनको लागि तपाईहरु यो अहिले अक्षय कोष स्थापनाको अभियानमा हुनुहुन्छ। तपाईहरुको अक्षय कोष स्थापना अभियान चाहिँ कसरी सुरु गर्नुभयो तपाईहरुले?
हामीले यो नेपाली माध्यमबाट पढाइ सुरु गर्दा, पढाइ रहिरहँदा बालबच्चाहरू अन्यत्र जाने भएकोले अङ्ग्रेजी माध्यमबाट पढाउन पाए त्यहाँका बालबच्चाहरू त्यहीँ नै केन्द्रित हुन्थे भन्ने ध्येयले हामीले यो अक्षयकोष सुरु गरेका हौँ।
कति हो सुरु गर्नुभएको?
यो लगभग 2069 साल माघमा स्थापना गरेको।
2069 साल माघमा स्थापना गर्नुभयो। कसरी अगाडि बढिराख्नु भएको छ, के छ?
अहिले यसलाई हामीले निरन्तरता दिइराखेका छ र यसले रोक्ने प्रयास, रोक्नेमा छैनौँ हामी। र हामीले प्रत्येक वर्ष प्रत्येक घर लौरी जो सकेको उठाउने गर्छौँ। त्यसदेखि बाहेक बिचको समयमा कोही इच्छुक व्यक्तिहरूसँग उनले चाहे अनुसारको, इच्छा अनुसारको रकम चाहिँ हामी लिने गर्दछौँ।
हेमबहादुर लिम्बूजी, तपाईँ सरस्वती प्राथमिक विद्यालयको व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ। के छ, स्थानीय समुदायहरूले कस्तो खालको सहयोग गरेको छ, कस्तो खालको सपोर्ट छ, उनीहरूको सल्लाह सुझाव के छ?
अब यसमा चाहिँ जुन यो अङ्ग्रेजी भाषा चाहिँ अहिले विश्वव्यापीकरण भइरहेछ, त्यसको लागि सबै अभिभावक जागरुक नै देखिन्छ र त्यहाँनिर उनीहरूले चाहिँ सक्दो सम्म चाहिँ सहयोग गरिराखेकै देखिएको छ। 1500देखि लिएर अलिकति उनीहरूले चाहिँ 2000, 5000, 10,000सम्म पनि दिइराख्नु भएको छ।
के भन्नुहुन्छ अभिभावकहरूले, हाम्रोमा पढाइ राम्रो भएन, अब राम्रो बनाउनु पर्छ भनेर सहयोग गरेको भन्नुहुन्छ या अरू के छ उहाँहरूको भनाइहरू के छ तपाईँहरूसँग कुराकानी गर्दाखेरि अभिभावकहरूको?
त्यही हो, हुन त त्यही त यो सामुदायिक विद्यालयमा अहिले त्यति सिकाइको माध्यम त्यति राम्रो भएन, पढाइ राम्रो भएन भन्ने नै छ होइन जनगुनासोहरू। त्यसको लागि चाहिँ अहिले देखिएको कुरा चाहिँ के छ भनेदेखि यो बोर्डिङ सिस्टम भइरहेछ, त्यसमा चाहिँ राम्रो शिक्षा दिन्छ, अङ्ग्रेजी भाषा राम्रो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ विभिन्न अवसरहरू प्राप्त हुन्छन् भन्ने जिज्ञासा सबैमा छ कि त्यसरी विचार। त्यसले गर्दाखेरि नै अङ्ग्रेजी भाषा चाहिँ पढाइ भयो भनेदेखि नजिकै राम्रै होस् भनेर नै उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
लालबहादुर घतानीजी, तपाईँ कति वर्ष भयो सरस्वती प्राथमिक विद्यालय आम्बुङमा प्रधान अध्यापक भएर काम गर्नु सुरु गर्नुभएको?
प्रभाव भएको 3 वर्ष भयो र त्यहाँ मैले काम गर्न थालेको 11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर।
11 वर्ष तपाईँले काम सुरुवात गर्दाखेरि र अहिलेको अवस्थामा कति फरक छ त विद्यार्थीहरूमा?
विद्यार्थी अहिले जुन अहिले हामीले अक्षयकोषको स्थापना गऱ्यौँ त्यहाँदेखि धेरै अभिभावकको उत्सुकता बढिया छ। त्योभन्दा अगाडि चाहिँ जुन बेला म 60 साल भदौमा त्यहाँ सरोवर गएको हुँ, त्यस बेलाको विद्यार्थीको अनुपात र अहिलेको विद्यार्थीको अनुपात चाहिँ घट्दोमा छ।
किन घट्दो अनुपात किन घट्दो क्रममा विद्यार्थीहरू?
यो घट्दो क्रम हुनुको कारण चाहिँ त्यहाँका युवाहरू विदेश रोजगारमा जानु अनि जो अभिभावकहरू आफ्नो बच्चालाई राम्रोसँग पढाउनु पर्छ भन्ने अभिभावकहरू चाहिँ सरकारी विद्यालयमा पढाइ ठिक हुँदैन, त्यसैले बोर्डिङमा राम्रो हुन्छ पढाइ भनेर चाहिँ बच्चाहरूलाई बोर्डिङ पठाउने गर्दाखेरि अहिले विद्यार्थीको स्तर न्यून भएको छ।
तपाईँहरूले देख्दाखेरि वास्तवमै बोर्डिङको पढाइ राम्रो हो कि होइन, राम्रै भएर उनीहरूले बोर्डिङमा चाहिँ एडमिसन गरिराखिदिएको छ कि आफ्नो छोराछोरीलाई? वास्तवमा सामुदायिक विद्यालयको पढाइको गुणस्तर राम्रो नभएर बोर्डिङमा आफ्नो छोराछोरीहरूलाई चाहिँ एडमिसन गराइदिइरहेको छ के जस्तो लाग्छ?
यो सिधा हेर्दाखेरि बोर्डिङको विद्यार्थीको अनुपातमा सामुदायिक विद्यालयका विद्यार्थीहरूको स्तर न्यून नै देखिन्छ। तर म मेरो 25-26 वर्ष शिक्षक अनुभवको आधारमा म के भन्न चाहन्छु भने बोर्डिङ पठाउने अभिभावकले त्यो विद्यार्थीलाई जति लगानी गर्छन्, जति योगदान दिएको छ, त्यति नै योगदान समय दिने हो भने बोर्डिङको भन्दा कम विद्यार्थी चाहिँ हामी उत्पादन गर्दैनौँ। त्योभन्दा दक्ष विद्यार्थी उत्पादन गर्ने क्षमता छ शिक्षकहरूमा, त्यसमा सरकारको लगानी छ। तर जहाँ हाम्रो विद्यालयमा, सामुदायिक विद्यालयमा आउने विद्यार्थीहरूका अभिभावकले बोर्डिङ जाने विद्यार्थीको अनुपातमा लगानी देखिँदैन, छैन। किनभने विद्यार्थी बच्चा स्कुल जान्छ या जाँदैन, त्यसको लागि आवश्यक शैक्षिक सामग्री छ या छैन, घरमा शैक्षिक वातावरण छ या छैन, त्यो ख्याल नगरिदिएर विद्यार्थीहरूको स्तर चाहिँ न्यून भएको हो। तुलना गर्दाखेरि हाम्रा विद्यालयका विद्यार्थीहरूको शैक्षिक स्तर कमै देखिन्छ।
अब अझै शैक्षिक स्तर, गुणस्तर उकास्नको लागि, राम्रो बनाउनको लागि तपाईँहरूको आफ्नो विद्यालयको अक्षयकोष स्थापना गर्न तपाईँहरू त लागिराख्नु भएको छ, त्यसकै लागि होइन?
हजुर।
अब तपाईँहरूको यो सरस्वती प्राथमिक विद्यालयले अक्षयकोष स्थापना गरिसकेपछि चाहिँ त्यहाँको शैक्षिक गुणस्तर राम्रो हुन्छ भनेर तपाईँहरूलाई कसरी राम्रो हुन्छ होला जस्तो लाग्छ अक्षयकोष स्थापना गर्दा चाहिँ?
त्यसको लागि हामीले के सोच गरेका छ भनेदेखि अक्षयकोष स्थापना, हाम्रो लक्ष्य भनेको अक्षयकोष स्थापना गर्ने र त्यसको ब्याजबाट एउटा शिक्षक राख्ने भन्ने कुरा छ, गरेका छ र त्यो लक्ष्यमा होला एक दिन हामी सफल हुन्छौँ र त्यहाँ पुग्छौँ हामी। अब कसरी सफल हुन्छ भन्ने कुरामा सबै अभिभावकको चाहना चाहिँ के देखिन्छ भने अङ्ग्रेजी माध्यमपट्टि ढल्किया छ। नकि त्यो हामीले दुईजनासम्म शिक्षक चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउने राख्यौँ भने विद्यार्थीहरू आउँछन्। अब विद्यार्थी आउँछन् भने त्यहाँ अब के गर्ने विचार गरेका छौँ भने हामीले केही सिधै फिस लिन पाइन्न। अहिले केही मात्रामा अभिभावकको नि लगानी लगाइदिएपछि उनीहरूले आफ्नो बच्चा स्कुल गयो गएन, ठिक छ छैन, सबै कुरा चेकअप गर्ने हुँदाखेरि विद्यार्थी पक्का पनि राम्रोसँग उत्पादन हुन्छन् भन्ने आशा छ।
हेमबहादुरजी, अब तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। तपाईँ अध्यक्ष भएको कति भयो विद्यालय व्यवस्थापन समितिको?
3 वर्ष कार्यकाल पुरा भइसक्यो सर।
3 वर्ष कार्यकाल पुरा भइसक्यो। अनि अघि हाम्रो लालबहादुर घतानीजीले भन्नुभयो अहिले पहिलेको तुलनामा क्रमशः विद्यार्थीको घट्दो अनुपात छ भन्ने कुरा गर्नुभयो। तपाईँहरू विद्यालय व्यवस्थापन समिति होइन, अनि शिक्षक, अभिभावक होइन, त्यहाँका अनि अन्य सरोकारवाला व्यक्तिहरू चाहिँ कतिको छलफल गर्नुहुन्छ यो स्कुललाई, हाम्रो विद्यालयलाई अलिक गुणस्तर बनाऊ, अझै राम्रो बनाऊ भनेर तपाईँहरूको छलफल चाहिँ हुन्छ कि हुँदैन, के छ?
हो, त्यही छलफल भएर नै हामी अब यो अभियानमा जुटेका हौँ होइन। त्यही त अब त्यहाँका बुद्धिजीवी, त्यहाँका शिक्षाप्रेमीहरू होइन, अलिकति समाजसेवीहरू र त्यहाँका अलिकति अगुवाहरू भनौँ न समाजका, अब उनीहरू सबैसँग चाहिँ अब सरसल्लाह गरेर अब हाम्रो स्कुलको अलिकति शिक्षा चाहिँ अलिकति गुणस्तरहीन हुँदै गइसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्ने, अब विद्यार्थीहरू पनि घट्दो क्रम भइसक्यो, सबै बोर्डिङतिर मात्रै जाने होइन। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरू सबै त्यहीँनिरै केन्द्रित गराएर चाहिँ अब अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाइ राम्रो सुरु गरेर अलिकति विद्यार्थीको पनि अब उज्जवल भविष्य सुरु गर्ने लक्ष्यले नै हामीले यो अभियान सुरु गरेका हौँ।
ए, भनेपछि अहिले तपाईँहरू चाहिँ सबै गाउँका अभिभावक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी हैन, शिक्षक सबैको यो सामूहिक छलफलले चाहिँ तपाईँहरूले अहिले यो अक्षयकोष स्थापनाको अभियानलाई अगाडि बढाउनु भएको छ।
हजुर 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 हजुर।
यो अक्षयकोष स्थापनामा कतिदेखि कतिसम्म सहयोग गर्ने भन्ने कुरा केही छ?
त्यो छैन, त्यो असीमित हो सर। त्यो जस्तो अब जति पनि अब स्वेच्छाले जति कति दिन सक्छ उसले स्वेच्छाले दिन सक्छ त्यो चाहिँ भनेर चाहिँ हामीले त्यसरी छलफल गरेका थियौँ।
ए, के तपाईँको गाउँका सबै मान्छेहरूले यो अक्षयकोष स्थापना गर्नको लागि सहयोग गरिसके कि गर्दैछ कि के छ अहिले?
अब कसैले गरिसके, कतिपयले बाँकी छ होइन। अब त्यसको लागि अब हाम्रो पनि प्रयास जारी छ र अब यहाँ मात्रै होइन, हाम्रो अब देश विदेशमा रहेका साथीभाइहरूसँग पनि हामीले सहयोगको अपेक्षा राखेका छौँ र प्रयास उहाँ पनि जारी छ।
कि देश विदेशबाट चाहिँ कतिको सहयोग आइरहेको छ, के छ कि यो?
थोरै थोरै केही मात्रा चाहिँ आइरहेको छ सर। त्यसको लागि त्यो जुन वैदेशिक रोजगारमा गएका साथीहरू छन् उहाँहरूबाट पनि प्रति व्यक्ति 1000 लिने गरेका छौँ हामीले सहयोगको लागि।
ए, लालबहादुर घतानीजी, अहिले कति तपाईँहरूले यो अक्षयकोष स्थापनाको लागि कति रकम सङ्कलन गरिसक्नुभयो?
हामीले सुरु 69 देखि अहिलेसम्ममा लगभग 80-82 हजार रुपियाँ चाहिँ जम्मा गऱ्यौँ।
82,000 आज 82,000 भइसकेको छ।
भनेपछि अहिलेसम्म सबैभन्दा उच्चतम तपाईँहरूलाई रकम दिएर सहयोग गर्ने व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ?
उहाँ नै हुनुहुन्छ जुन आज राधिका पोखरेलजी हुनुहुन्छ,
सोल्मा निवासी, हाल अस्ट्रेलियामा कार्यरत।
सोल्मा निवासी राधिका पोखरेल हजुर कार्यरत हुनुहुन्छ अरे। र त्यसरी अब त्यस्तो महान विचार हुनुहुने राधिका पोखरेलज्यूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
अब विद्यालयमा पढाइ राम्रो हुनको लागि हैन, विद्यालयमा विद्यार्थी आयो आएन हैन, अभिभावकहरूले चाहिँ तपाईँहरूसँग स्कुलमा आएर, विद्यालयमा आएर अभिभावकहरूले हेर्ने, जाँच्ने हैन, चेक गर्ने काम चाहिँ अभिभावकहरूबाट कतिको हुन्छ लालबहादुर घतानी सर?
त्यस्तो क्रम अहिलेसम्म न्यूनै देखिन्छ, त्यस्तो छैन। मेरो विद्यार्थी आउँछ आउँदैन, पढाइमा के कस्तो छ, पढाइको स्तर कसरी वृद्धि गर्न सकिन्छ भनेर चासो राख्ने खासै अभिभावक देखिँदैन। कमै मात्रामा छन्, छैनन् भन्न सकिँदैन, कमै मात्रामा छन्, तर 100% रूपमा त्यस्ता अभिभावक छन् भन्न सकिन्न। न कि जो आफ्नो बच्चाहरूलाई मैले अघि नै भने बच्चाहरू राम्रो पढाउनु पर्छ भन्ने खालका अलिक चेकअप गर्ने अभिभावकहरूका बच्चा बोर्डिङमा जाने हुँदाखेरि जो अलिक न्यून स्तरको आर्थिक स्तर कम भएका, शैक्षिक जागरण कम भएका अभिभावकहरू हुनाले उनीहरूको त्यस्तो विचार आदान प्रदान भएको कम मात्रामा पाइन्छ।
तपाईँ अहिले कार्यक्रम हाम्रो सरोकार सुन्दै हुनुहुन्छ। कार्यक्रममा आज हामीसँग अतिथि हुनुहुन्छ सरस्वती प्राथमिक विद्यालय आम्बुङका प्रधानाध्यापक लालबहादुर घतानी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमबहादुर लिम्बू। र तपाईँले अहिले हाम्रो यो कार्यक्रम हाम्रो अनलाइन सेवा www.mfm.com.np मा लगइन गरेर विश्वभर एकसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम र अतिथिको जानकारी पश्चात पुनः म अतिथिसँगको कुराकानीतर्फ लाग्दैछु। लालबहादुर घतानी सरले भन्नुभयो अब अलिकति अभिभावकहरू पनि विद्यालयमा आएर मेरो छोराछोरी बाल बच्चा आए कि आएन भनेर अलिक हेर्ने, चेक गर्ने, जाँच्ने पनि गरेको छैन भनेर भन्नुभयो। अब तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, अभिभावकहरूलाई त्यो खालको चेतनाका कुराहरू हैन, उनीहरूले विद्यालय आयो आएन, गृह कार्य गर्यो गरेन भनेर तपाईँहरूले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्ने, अलिक त्यो हुन नसकेर पनि विद्यालयको जुन विद्यार्थीहरूको पढाइ जुन स्तरमा उस्किनु पर्ने हो, गुणस्तरमा हुनुपर्ने हो, त्यो अलिक हुन नसकेको हो कि तपाईँले कसरी लिनुभएको छ?
त्यो अब अभिभावकको चासो अब कम छ भन्नुभयो प्रज्यूले, अब त्यो स्वाभाविक पनि हो सर होइन, किनभने त्यहाँदेखि अब हाम्रो गाउँ स्तरको अब स्तर पनि त्यस्तै हुन्छ, आर्थिक स्तर विभिन्न कारणहरू हुन्छ त्यहाँ। अब जहिलेसुकै विभिन्न अब आर्थिक समस्याहरूले गर्दाखेरि विभिन्न काममै मात्रै व्यस्त हुनुपर्ने अवस्थाहरू पनि हुन्छ र त्यसले गर्दा अब टाइम टाइममा चाहिँ अब त्यसरी अब सोधपुछ अब यसो चेक जाँच त हुन्छ अब त्यो, तर कमै मात्रामा हुन्छ र अब धेरै जसो प्रयास चाहिँ अब स्वाभाविक रूपमा हुँदैन, त्यो स्वाभाविक हो।
लालबहादुर सर, किन अभिभावकहरूले चाहिँ मेरो छोराछोरीहरू स्कुल आएको छ कि छैन भनेर त्यसरी स्कुलमा सरहरूलाई सोध्ने होइन, अब स्कुलमै आएर हेर्न नभ्याए पनि सरहरूलाई, टिचरहरूलाई, शिक्षकहरूलाई सोध्ने काम अभिभावकहरूबाट कतिको हुन्छ या हुनै हुँदैन, के छ?
अनि केही मात्रामा हुन्छ र धेरै रूपमा चाहिँ हुँदैन। यो नहुनुको कारण भनेको तपाईँको पहिलो कुरो त अभिभावकहरूमा शिक्षाको चेतनाको कमी, अर्को कुरो बालबच्चाहरूलाई पढाएर पढेर भोलि गएर के गर्छ यसले, के गर्ने हो भनेर एउटा हतोत्साहित भइराखेका छन्। किनभने दुनियाँका बच्चाहरू पढेका छन्, डिग्री हासिल गरेका छन्, आइएड बिएड गरेका छन्, न कि उनले कुनै पनि काममा प्रवेश गर्न पाएका छैनन्। फल्नाले यति पढ्यो, अहिले कुण्डल लाएर हिँड्छ, कपाल रङ्गाएर हिँड्छ, जागिर पाएको छैन भने अब हामीले दुःख गरेर बनि गरेर पढाएर के पो गर्न सक्ला भन्ने कारणले पनि शिक्षामा त्यति अग्रसर भएको म देख्दिनँ। कारण त्यो हो कि जस्तो लाग्छ मलाई।
अलिकति सचेतनाको कार्यक्रम अभिभावकहरूमा पुर्याउनु पर्ने अवस्था देखियो।
त्यो एकदम जरुर छ, जरुर छ, जरुर।
तपाईँहरूले पनि त अभिभावकहरूसँग भेट्दाखेरि होइन त्यस्ता सचेतनाका कुराहरू गर्नुहुन्छ होला नि त, गर्नुपर्ने हो तपाईँहरूले पनि होइन?
होइन, हामी वर्ष त्यो कार्यक्रमै हुन्छ हाम्रो। हामी वर्षमा अब व्यवस्थापन समितिको मिटिङ त अब आवश्यकता अनुसार वर्षमा 10-12 चोटि नै हुनसक्छ। अब अभिभावकको भेला चाहिँ के अरे हामी वर्षमा 2 चोटि गर्नुपर्ने हुन्छ। इनकेस भ्याइएन भने हामी एकचोटि अभिभावक भेला गराउँछौँ र सबै अभिभावकलाई हामी कायलै गराउँछौँ। किनभने तपाईँले पाठ्यपुस्तक विद्यालयले दिएको छ, कपी डट झोला सहित पठाउनु पर्छ, यसरी निरन्तरता दिनुपर्छ भनेर भन्छौँ। त्यहाँ मन्जुर हुनुहुन्छ उहाँहरू। तर भोलि गएर हुन सक्ला आफ्नो घरायसी कारणले या केले गर्दाखेरि विद्यार्थीको विद्यालयमा उपस्थिति हदै न्यून देखिन्छ।
घरयासी कारण भन्नाले चाहिँ घरका कामका कारणले,
एकदम घरका कामका कारणले, न कि हामी 4-5 का बच्चालाई त्यहाँ सोध्ने गर्छौँ त किन आइनस्, के कारणले आइनस् भनेर सोध्छौँ। र सोद्धाखेरि उनीहरू भन्छन् म काममा गएको थिएँ, काममा पठाएको थिएँ मलाई, तल्लो घर काकाकोमा माथिल्लो घरमा पठाएको थिएँ भनेर भन्छन्। र वास्तविकता के हो भनेर बुझ्दाखेरि मैले धेरै अनुसन्धान गरेँ, वास्तवमा त्यो हो पनि रहेछ।
किनभने अब युवाहरू जति सबै विदेशमा, अब यतिखेर कामको सिजन छ, अर्म पर्म गर्नै पर्ने बाध्यता छ।
बाध्यता छ, त्यसले गर्दा त्यो अवस्था छ। अनि अर्को कारण के पनि छ भने न्यून हुनुको कारण जस्तो अब गाउँघरमा बिहे हुन्छ, बर्खी हुन्छ, जहाँ बिहे हुन्छ जहाँ बर्खी हुन्छ त्यहाँ त्यो टोलका विद्यार्थी चाहिँ लगभग एक हप्तै अब्सेन्ट गरिदिन्छन्। त्यो भनेको त विद्यार्थीले म पढ्छु भनेर पढ्छु भन्ने ज्ञान विद्यार्थीलाई बालबच्चालाई हुँदैन, पढाउनु पर्छ भन्ने ज्ञान चाहिँ अभिभावकलाई हुनुपर्छ। के गर्छ, जान्छ जाँदैन भनेर चेकअप, धेरै जिम्मेवारी चाहिँ अभिभावकको। जस्तो म के भन्छु भने शिक्षकसँग विद्यार्थी कति समय रहन्छ भन्दाखेरि 10 to 4 रहन्छ। त्यहाँदेखि फाल्टु समय भनेको सबै अभिभावकसँग रहने हो। सबै कुरामा चेकअप अभिभावकले गर्नुपर्ने हो, शिक्षकले भ्याउँदैन अरू बेला, 10 to 4 मात्रै हो,
शिक्षक गाइडलाइन।
त्यति मात्रै हो।
हेमजी, अहिलेसम्म कति 82,000 पुग्यो भन्नुभयो होइन? अब यसलाई कहिलेसम्म तपाईँहरूको अभियान चल्ने हो? तपाईँहरूको विद्यालयमा अङ्ग्रेजी राम्रो पढाउनको लागि जुन अक्षय कोष स्थापना गर्ने अभियानमा लाग्नु भएको छ, यो अभियान कहिलेसम्म हुने हो?
जस्तो अब हामीले त्यो 69मा सुरु गऱ्यौँ होइन, त्यस पछाडि अब 4 वर्षसम्म हाम्रो चन्दा असुल्ने कार्यक्रम जारी रहने भन्ने, ए भन्दा सहयोग,
चन्दा असुल्ने भन्दा पनि सहयोगको अभियान।
सहयोग सहयोग
हजुर सहयोग अभियान चाहिँ 4 वर्षसम्ममा चाहिँ गर्ने भन्ने थियो होइन। अब त्यहाँसम्म चाहिँ 8 लाख पुर्याउने योजना थियो हाम्रो र त्यहाँदेखि चाहिँ अब त्यसको इन्कमबाट चाहिँ अब हामीले एउटा क्वालिफाइड शिक्षक अङ्ग्रेजी माध्यमको लागि राख्ने भन्ने सोचाइले नै हामीले यो गरेका हौँ।
अब 4 वर्षसम्ममा 8 लाख रुपियाँ तपाईँले भनेको अनुसार सङ्कलन हुन्छ भन्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यसमा हामी विश्वस्त छौँ र प्रयास चाहिँ जारी छ होइन। अब त्यो हुनु नहुने कुरा त कस्तो, तर हामीले अब देशी विदेशी साथीभाइसँग चाहिँ हामीले सहयोगको आशा गरिरहेछौँ र त्यस्तै अब ती सहयोगका दाताहरूसँग फेरि पनि हामी यस्तै अपेक्षा राख्छौँ।
प्रतिक्रिया के छ लालबहादुर घतानि सर, अहिले यो तपाईँहरूको अभियानलाई होइन, तपाईँहरूको शिक्षक साथीहरूबाट अरू अभिभावकहरूबाट के प्रतिक्रिया आइरहेको छ?
उनीहरूको सोच एकदम राम्रो छ, शिक्षकहरूको पनि सोच राम्रो छ, अभिभावकको पनि सोच एकदम राम्रो छ। हामीले जसरी हुन्छ हाम्रो बच्चाहरूलाई चाहिँ यहीँ इङ्ग्लिस माध्यमबाट पढाउन पाए बडो राम्रो हुन्थ्यो, किनभने हाम्रा बच्चाहरू टाढा धाउनु पर्दैन थियो। एक त्यही कारणले गर्दाखेरि बजार सहर बजारमा डेरा बस्नु पर्दैन थियो भन्ने सोच चाहिँ एकदम सकारात्मक रूपमा सोचिराख्नु भएको छ।
त्यो सोच अनुसार उहाँहरूको सहयोग चाहिँ के छ फेरि?
सहयोग छ, आफ्नो उनीहरूको आर्थिक स्तर अनुसार सहयोग गरेका छन्, सहयोग नगरेको होइन। त्यो बार बार गएको शैक्षिक सत्रमै होइन सुरु गर्नुपर्छ, अब चाहिँ एलकेजी युकेजीबाटै पढाइ सुरु गर्नुपर्छ, हामी के गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ भनेर कुरा उठ्या हो।
अनि तपाईँहरूको यो जुन सरस्वती प्राथमिक विद्यालय छ, यो सरस्वती प्राथमिक विद्यालयमा भएको जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरू चाहिँ अङ्ग्रेजी विषय पढाउनमा त्यति दक्षता छैन कि के भएर तपाईँहरूले यो अभियानै सुरु गर्नुभयो अङ्ग्रेजी शिक्षकलाई पढाउनको लागि भनेर?
के छ भनेदेखि जस्तो प्राविमा नियुक्ति हुने शिक्षकले म यो विषय सक्छु, यो विषय पढाउन सक्दिनँ भनेर भन्न पाइन्न। नियुक्ति हुने शिक्षकले सबै विषय पढाउन सक्नुपर्छ, तर त्यहाँ दरबन्दीमा रहेका शिक्षकहरू लगभग 40 सालभन्दा अगाडि एसएलसी पास गरेका र मात्रै शैक्षिक योग्यता एसएलसी मात्रै भएका, कारण एक, र धेरै छिपिएको बुढो दिमाग भएकोले अब अङ्ग्रेजी माध्यम पढाउनको लागि त धेरै मिहिनेत गर्नुपर्छ। उनीहरूको दिमाग धेरै छिपिएको हुनाले त्यो मिहिनेत गर्न अल्छी लाग्दो भएर अशक्त भएको देख्छु म चाहिँ।
अब तेह्रथुम जिल्लामा भएका आम्बुङको होइन, आम्बुङमा जन्मिनेहरूबाट मात्रै तपाईँहरूले सहयोग लिइराख्नु भएको छ कि होइन, आम्बुङदेखि बाहिर बसेकाहरूसँग पनि तपाईँहरूले सहयोगहरू लिइराख्नु भएको छ के छ?
यसमा हाम्रो कुनै पनि क्राइटेरिया तोकेको छैन, हामीले क्राइटेरिया तोकेका छैन, रकम यति उति भन्ने कुरा पनि तोकेका छैन। उसको सो विवेकले जो जति दिएको हामी लिन्छौँ र गाविस, जिल्ला, जिल्ला बाहिर रहेका जहीँका व्यक्तिले जो जति दिन्छन् त्यो हामी स्वीकार्न तयार छौँ, स्वीकारिराखेका छौँ हामीले।
अनि यो तपाईँहरूको अङ्ग्रेजी माध्यमबाट पढाइ हुनको लागि राम्रो शिक्षक राख्नको लागि यो सहयोगले मात्रै कति सम्भव होला होइन? तपाईँहरूलाई सहयोग गर्ने के जिल्ला शिक्षा कार्यालय, गाविस, जीविस, नगरपालिका त्यस्तोहरूबाट सहयोगको केही अपेक्षाहरू छ तपाईँहरूले गर्नुभएको, या तपाईँहरूले उहाँहरूसँग चाहिँ हामीले सहयोग चाहियो भनेर तपाईँहरूले केही कुराहरू राख्नुभएको छ?
हामीले आशा गरेका छौँ, अहिलेसम्म कुरा त्यसरी राखेका छैन। जस्तो अब गाविसबाट दिइराखेको छ, वर्षेनी 20-25 हजार रुपियाँ दिइराखेको छ, त्यो हामी अर्कै शीर्षकमा खर्च गरिरहेका छौँ। शिक्षा कार्यालयले दिने भनेको मसन्ददेखि बाहेक प्रशासनिक खर्च भनेर दिएको छ, त्यसमा अर्को सहायक कर्मचारी नियुक्ति गरेका छौँ। र अब जुन हाम्रो अक्षय कोष छ, अक्षय कोषको बाट आएको ब्याजले राम्रो इङ्ग्लिस पढाउने व्यक्ति राख्न सायद नसकिएला, तर अब नियुक्ति हुने शिक्षकहरू केही न केही अहिलेका कार्यरत शिक्षकभन्दा धेरै नै योग्य दक्ष शिक्षक पक्का हुन्छ, यसमा विश्वास राख्छु म। त्यसमा उनीलाई त्यही रकम केही प्लस गरेर,
त्यो अक्षय कोषको
रकम प्लस गरेर त्यो ड्युटी उनलाई दिन सकिन्छ, यसरी गरौँ भनेर भन्न सकिन्छ। र त्यस्तो कुनै दुईजना त्यस्ता इङ्ग्लिस माध्यमबाट पढाउन सक्ने एकजना या दुईजना शिक्षक राख्यौँ भने हामीले पनि उनीहरूसँग सेयर गरेर हामी पनि सानो तल्लो क्लाससम्म हेर्न हामी पनि सक्छौँ। अहिले चाहिँ हामीले सेयर गर्न नपाएरै त्यस्तो भएको पनि हो।
हेमबहादुरजी, तपाईँ विद्यालय व्यवस्थापन समिति, सरस्वती प्राथमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र तपाईँहरू एउटा जुन यो आफ्नै गाउँको विद्यालय राम्रो बनाऊ होइन भनेर र राम्रो पढाइको लागि, राम्रो शिक्षकको लागि भनेर तपाईँहरूले जुन अभियान चाल्नु भएको छ, के भन्नुहुन्छ अब सिङ्गो रेडियो सुनिराख्ने आम श्रोताहरूलाई, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ यो अभियानको लागि?
अब हाम्रो स्कुलमा चाहिँ अब यो अलिक शैक्षिक गुणस्तर अलिकति गिर्दो अवस्थामा भएको हुँदा अंग्रेजी माध्यमबाट हाम्रो स्कुललाई अलिकति बढावा दिने हिसाबले हामीले चाहिँ अब यसरी यो अभियान चालेका छौँ। यो यसरी अभियान चाहिँ अब कति सक्दो 8-10 लाख पुर्याएर चाहिँ अब त्यहाँको पैसाले हाम्रो स्कुलमा क्वालिफाइड शिक्षक अंग्रेजी माध्यमको लागि चाहिँ ल्याएर चाहिँ हाम्रो विद्यालयको स्तर बढाउने उद्देश्य छ। र यसमा सम्पूर्ण अभिभावक, बुद्धिजीवी, समाजसेवी र शिक्षाप्रेमी देश विदेशका साथीभाइले सहयोग गरिदिन् भन्ने अपेक्षा राख्न चाहन्छु।
लालबहादुर घतानी सर, तपाईँ प्रधान अध्यापक हुनुहुन्छ। आम रेडियो सुनिराख्ने महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो अक्षय कोषको जुन अभियानमा तपाईँहरू लाग्नु भएको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अभिभावकहरूलाई यो अक्षय कोष स्थापना गरेदेखि यसको समय भनेको 74 सालसम्म छ। त्यो सालसम्म चाहिँ जुन लक्ष्य राखेर विद्यालय परिवार, व्यवस्थापन समिति र अभिभावकहरू खट्नु भएको छ, त्यो लक्ष्यलाई पुरा गर्न सबैबाट सहयोगको अपेक्षा गर्दछु।
कार्यक्रम हाम्रो सरोकारको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रममा आएर आफ्नो विचार राखिदिनु भएकोमा म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 आम्बुङमा अवस्थित सरस्वती प्राथमिक विद्यालयका प्रधानध्यापक लालबहादुर घतानी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमबहादुर लिम्बूजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले जुन लक्ष्य र उद्देश्यका साथ आफ्नै गाउँको विद्यालयलाई राम्रो बनाऊँ, राम्रो अध्ययन गर्ने खालको वातावरण बनाऊँ भनेर जुन अभियानमा तपाईँहरू लाग्नु भएको छ, यो अभियानले सफलता पाउन सकोस्, हाम्रो तर्फबाट यही शुभकामना छ।
हस् त,
धन्यवाद।
स्वस्थ, मनोरञ्जन, ताजा सूचना, विस्तृत र छिटो खबरका लागि रेडियो मेन्छाइम सुन्दै गर्नुहोस् भन्दै लौ त कार्यक्रम हाम्रो सरोकारबाट म मनु याक्थुङबा पनि बिदा चाहन्छु। नमस्कार, सेवारो।